कंग्रेसले मञ्चमा उभ्यायो, कंग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ, कविता सुनाउने मञ्च दियो। कंग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो। अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कंग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ। म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु। शेरबहादुर देउवाको आलोचना गर्न पाइन्छ, उहाँकी श्रीमतीजीको पनि आलोचना गर्न पाइन्छ, तर हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नेपाली कंग्रेस पार्टीले हिजो अस्ति भर्खर बनाउँदै गर्दा आज अवसर दिएन काङ्ग्रेसमा भन्दै गरेको मित्रले के बिर्सिनुहुन्न भने उनै शेरबहादुर देउवाले नियुक्त गर्नुभएको त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आज उहाँ खडा हुँदै गर्दा बिर्सिनुहुँदैन। त्यसैले कसैको पनि बौद्धिकतालाई अनादर म गर्दिनँ। हामीसँग रहने बित्तिकै उहाँ बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिनँ। तर बौद्धिकताले पनि जनताको बीचमा जाँदा संयमको धैर्यताको परीक्षालाई पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नु पर्ने हुन्छ।